साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। मिटर ब्याजमा पैसा लगाएर ठगी गरेको आरोपमा रामबाबु यादव पक्राउ, पीडित न्याय पाउने आशामा। जनयुद्धको उद्गम स्थल रोल्पामा राष्ट्रिय मिडिया शान्ति सम्मेलन गरिँदै पर्यटन प्रवर्धन मुख्य प्राथमिकतामा। पूर्वी नवलपरासीमा निर्माणाधीन हेटौँडा बर्दाघाट प्रसारण लाइनमा स्थानीयको अवरोध, विकल्प हुँदाहुँदै बस्तीबाट लाइन लगिएकोमा आक्रोश। अब पूरा समाचार। प्रहरीले मिटर ब्याजमा पैसा लगाएर ठगी गरेको आरोपमा रामबाबु राय यादवलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीले यादवलाई बुधबार पक्राउ गरेको हो। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी शैलेश थापा छेत्रीले यादवलाई पक्राउ गरेर अनुसन्धान थालिएको बताउनुभयो। घटनाका पीडित न्याय खोज्दै काठमाडौँ आएपछि प्रहरीले नियन्त्रणमा लिएको हो। यादव राजपाका केन्द्रीय सदस्य हुन्। स्थानीय तहको निर्वाचनमा बरहथवा नगरपालिकाबाट मेयर पदका उम्मेद्वार बनेका यादव पराजित भएका थिए। यादवले सर्लाहीका रामप्रवेश महतो, सुरेश शाह, सहदेव राई, मोह शाह, पीताम्बर महतो, बिकाउ ठाकुर, राजु प्रसाद कुशवाहा, कपुरी ठाकुर लगायतलाई चर्को ब्याज दरमा ऋण दिएका थिए। उनीहरूमध्ये सुरेशले 60,000 पैसा ऋण लिएर 7,42,000 रुपैयाँ तिरिसकेका छन्। तर अझै ऋण चुक्ता नभएको भन्दै जग्गा समेत कब्जा गरिएको पीडितको गुनासो छ। तत्कालीन माओवादीले पहिलो पटक रोल्पाको होलेरी प्रहरी चौकी आक्रमण गरी सशस्त्र जनयुद्धको घोषणा गरेको दिनलाई मध्यनजर गर्दै रुन्टीगढी गाउँपालिकाले राष्ट्रिय मिडिया शान्ति सम्मेलन गर्ने भएको छ। 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा मृत्यु हुनेहरूको सम्मानमा होलेरीमा निर्माण गरिएको शान्ति स्मारक स्थलमा सम्मेलन हुन लागेको हो।
2052 साल फागुन 1 गते तत्कालीन माओवादीले रोल्पाको होलेरी चौकी आक्रमण गरी जनयुद्ध सुरु भएको घोषणा गरेको थियो। माओवादी आक्रमणको पहिलो निशाना बनेको होलेरी प्रहरी चौकी 2058 असार 28मा पुनः निशानामा पर्यो। सोही सन्दर्भलाई मध्यनजर गर्दै रुन्टीगढी गाउँपालिकाले राष्ट्रिय स्तरको मिडिया शान्ति सम्मेलन गर्ने भएको छ। 10 वर्षे सशस्त्र द्वन्द्व कहाली लाग्दो समय बेहोरेको रोल्पाबाटै शान्तिको सन्देश दिने गरी मिडिया शान्ति सम्मेलन गर्न लागि हो।
मिडिया सम्मेलन भनेका छौँ। वास्तवमा हामीले रुन्टीगढी गाउँपालिकाले यहाँको कृषि र पर्यटनबाट र पूर्वाधारबाट यहाँको जनताको चाहिँ समृद्धि ल्याउन सकिन्छ र जनतालाई खुसी बनाउन सकिन्छ भन्ने हामी चाहिँ के चाहिँ रुन्टीगढी गाउँपालिकाको यहाँको स्थानीय तहको सरकारको नारा हो। यो नारालाई चाहिँ के हामीले परिपूर्ति गर्नका निम्ति हामीले यो मिडिया सम्मेलन मार्फत यहाँ रहेको देशभरि रहेका विभिन्न सञ्चारकर्मीहरूलाई चाहिँ रोल्पामा अथवा यो रुन्टीगढी गाउँपालिकामा सहभागिता गर्ने र त्यो सहभागिताबाट वास्तवमा यहाँको चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ कृषि र पर्यटनलाई विशेष गरेर जोडेर अगाडि जानका निम्ति मिडिया सम्मेलन गर्ने।
पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिएको रुन्टीगढी क्षेत्रलाई गाउँपालिकाले गुरुयोजना निर्माण गरेर विकासको अवधारणा अघि सारेको छ। धार्मिक रूपले चर्चित स्वर्गद्वारी प्रवेशद्वारको रूपमा रहेको होलेरी बजार तथा स्वर्गद्वारी महाप्रभुको जन्मस्थल रुन्टी क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न मिडिया सम्मेलन गर्न थालिएको हो।
तपाईँले देख्नु भएको छ, यो साइडमा चाहिँ हामीले यो दुई पटक भएको आक्रमणको चित्रगत स्केच हामीले यहाँ गराउँछौँ। त्यसपछि यो सबै एरियालाई ल्याएर अनि यहाँ तल मन्दिर पनि छ, अनि यसलाई सानो एउटा गार्डनको रूपमा बनाएर सकेसम्म चाहिँ युद्धमा चाहिँ यो आक्रमणको बेलाको चाहिँ स्केच देखिने खालले चाहिँ यहाँ हामीले त्यो बनाउने भन्ने सोच छ। त्यस सँगसँगै यहाँ एउटा बस स्टेसन, बस कुर्ने ठाउँ पनि हुन्छ।
राष्ट्रिय मिडिया शान्ति सम्मेलनले 10 वर्षे जनयुद्ध, शान्ति प्रक्रिया, पर्यटन तथा समग्र विकासको अवस्थाका बारेमा परिचर्चा हुने आयोजकले अपेक्षा गरेको छ।
शान्तिसँग सम्बन्धित मिडिया सम्मेलनबाट केही घोषणापत्रहरू जारी गर्न आवश्यक हुन्छ र जारी गरिनुपर्छ। त्यसले चाहिँ पक्कै पनि हाम्रो शान्ति प्रक्रियाका मूलभूत आधारहरू सेना समायोजन, संविधान निर्माण, राज्यको पुनर्संरचना, त्यसपछि यो द्वन्द्वको घटनाहरूको सत्यको निरूपण गरेर पीडितहरूलाई न्याय दिलाउने कुरा हो।
पर्यटन भ्रमण वर्ष 2020 कै सन्दर्भमा राष्ट्रिय शान्ति सम्मेलन आयोजना गरिएकाले पर्यटन क्षेत्रलाई प्राथमिकता दिने बताइएको छ। रोल्पाबाट नवीन लोचन मगरको रिपोर्ट।
पूर्वी नवलपरासीमा निर्माण हुँदै गरेको 220 केभीए क्षमताको हेटौँडा बर्दघाट प्रसारण लाइन निर्माण कार्यमा स्थानीयले अवरोध गरेका छन्। देवचुली नगरपालिकाका बासिन्दाहरूले वैकल्पिक बाटो हुँदाहुँदै बस्तीबाट लैजान लागेको भन्दै विरोधमा उत्रिएका हुन्।
पूर्वी नवलपरासीको देवचुली नगरपालिका वडा नम्बर 7 रामवासमा करिब 40 वर्षदेखि बस्दै आएका स्थानीय चिन्तामा छन्। यहाँका 5 घर परिवारको जग्गा विद्युत प्रसारण लाइनमा पर्ने भएसँगै चिन्ता बढेको छ। हेटौँडा बर्दघाट प्रसारण लाइन स्थानीयको जग्गाभित्र पर्ने भएकाले बिक्री वितरणमा रोक लगाइएको छ। विद्युत प्रसारण लाइनका लागि 2068 सालमा सर्वे भएको थियो। सर्वे हुँदा स्थानीय बासिन्दालाई घर बनाइदिने र जग्गाको क्षतिपूर्ति पनि पाइने, रोजगारी दिइने भनेर झुकाइएको थियो, तर अहिले बाचा पूरा गरिएन।
हामी यो जग्गा बेच्न लागेको थिएँ। जग्गा बेचेको पनि एक साल भइसक्यो। एक साल हुँदा ठ्याक्कै बेच्न ठ्याक्कै पास दिन जाँदा पासै भएन, किनकि के भनेर यसो सोद्धा त रोका रहेछ जग्गा न। अब त्यसको बारेमा अब कता कता गयो, अब केही भएन के अरे, न बेच्न मिल्ने रहेछ न के गर्न मिल्ने रहेछ।
यहाँबाट चाहिँ हामी यो अब सुकुम्बासी हुन लागिसक्यो होइन, त्यही भएर हामीले चाहिँ यो काम रोका गरेको हो। हामी ठाउँ ठाउँमा गएर पनि हामीले चिठीहरू सबै पास गरिसकेका छौँ, चिठी पुऱ्याइसकेको छ। तर उनीहरूले चाहिँ नि अलिकति जबरजस्ती गरे जस्तै गरिरहेको छ कि।
विद्युत प्रसारण लाइन देवचुली नगरपालिका वडा नम्बर 7 र 8 को बस्तीभित्र परेको छ, जसको कारण 18 घर परिवारको 12 बिघा क्षेत्रफल जग्गा रोक्का गरिएको छ। बस्ती नजिक वन क्षेत्र भएका कारण विकल्प भए पनि बस्तीबाटै विद्युत लैजानु सरकारको लापरवाही भएको जनप्रतिनिधिको भनाइ छ।
अरू थप यताबाट 2 स्टेप, उताबाट 2 स्टेप, अरू एक्स्ट्रा दुईटा पोल एक्स्ट्रा हालेको भए यो बस्तीलाई कोही कतै नछोइकन सबै जङ्गलै जङ्गलको या खोलाको घाँसबाट नै लिएर गएर यो चाहिँ बस्तीमा कोही कतै डिस्टर्बै नगरिकन लिएर जान सकिने अवस्था थियो। यहाँबाट उता पनि पल्लो गाउँबाट उता पनि सबै जङ्गलै जङ्गल लगेको छ, यहाँबाट यता पनि सबै जङ्गल जङ्गल लगेको छ। यहाँभन्दा हाम्रो यहाँबाट अब 200 मिटर माथि, 200 या 300 मिटर माथि जङ्गलै छ। भनेपछि त्यति 300 मिटर माथिसम्म पोल लैदिएको भए यो दुईटा दुवैतिरबाट यो जङ्गलकै बाटो जान्थ्यो, यो बस्तीलाई पनि सुरक्षित हुन्थ्यो।
प्रसारण लाइन बस्तीबाट नलैजान माग गर्दै स्थानीयहरूले 2 वर्ष पहिला नै प्रधानमन्त्री कार्यालय, ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा निवेदन दर्ता गराए पनि सुनवाई भएको छैन। नवलपुरबाट धनु भूषालको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रूपन्देही जिल्ला कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी हुँदा समस्या भएको छ। 150 कैदीबन्दी राख्न मिल्ने क्षमताको कारागारमा हाल 429 जना कैदीबन्दी रहेका छन्। 86 वर्ष पुरानो र जीर्ण कारागारमा क्षमताभन्दा धेरै कैदीबन्दी हुँदा समस्या हुने गरेको छ। जिल्ला कारागारमा रहेका कैदीबन्दी मध्ये 133 जना लागु औषध मुद्दामा कारागार चलान भएका कैदीबन्दी रहेका छन्। 1 बिघा 7 कट्ठा क्षेत्रफलमा फैलिएको कारागारको भौतिक अवस्था पनि जीर्ण हुँदै गएको छ। जेलमा हाल दुईवटा ब्लक रहेका छन्, जसमा 429 जना कैदीबन्दी अटाउन बाध्य भएका छन्। कारागारका जेलर नारायण पन्थीका अनुसार कारागारमा क्षमता भन्दा धेरै कैदीबन्दी राख्नु पर्दा बेला बेलामा समस्या हुने गरेको छ।
हाम्रो नगरपालिकाले यो जग्गालाई अलि सहरको बिचमा भएको हुनाले व्यवस्थित गर्ने र यसलाई व्यवस्थित गरेर पार्किङ र पार्क र व्यापारिक कम्प्लेक्सहरू बनाउने कुरा सुन्नमा आएको छ। यो आफैमा सहरको बिचमा त्यसलाई रहेको जग्गालाई व्यवस्थापन गर्नु आफैमा राम्रो कुरा हो। तर त्योभन्दा पहिला यो कारागारलाई चाहिँ अहिलेको आधुनिक मान्यता अनुसारको कारागार बनाएर यहाँका कैदीबन्दीहरूलाई व्यवस्थापन गर्नु सबैभन्दा महत्त्वपूर्ण छ।
कारागारमा लागु औषध बाहेक अन्य मुद्दामा कर्तव्य ज्यानका 53, जबरजस्ती करनी 61, चोरी 45, डाका चोरी 7, ज्यान मुद्दामा 10, सवारी ज्यान 29, ज्यान मार्ने उद्योग 14 लगायत गरी 429 जना कैदीबन्दी रहेका छन्। कारागारमा 413 स्वदेशी र 16 जना विदेशी कैदीबन्दी रहेका छन्। मुलुकभर भ्रमण वर्ष सन् 2020 सुरु भए यता आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेको छ, तर पूर्वाधारको व्यवस्थापन नहुँदा अपेक्षित पर्यटक भित्रिन सकिरहेका छैनन्।
नेपालगञ्जदेखि 16 किलोमिटर उत्तर डन्डुवा खोलाको बाँध पर्यटकको रोजाइमा पर्ने गरेको थियो। अहिले प्रचार प्रसारको अभावमा ओझेलमा छ। विक्रम सम्वत 2020 साल फाल्गुन 28 गते राजा महेन्द्रले बाँधको उद्घाटन गर्नुभएको थियो। केही समय पहिले आन्तरिक पर्यटकको रोजाइमा पर्ने डन्डुवा खोलाको बाँध अहिले ओझेलमा छ। स्थानीयहरूले डन्डुवा बाँधको संरक्षण गर्न स्थानीय तह लाग्नुपर्ने बताएका छन्।
यहाँ त पिकनिक खाने, त्यसपछि नाच्ने खेल्ने, त्यो यहाँ रमाइलो गर्ने त्यस्तो अवस्था थियो पहिला त। अहिले त आउनै आउँदैन सर। यहाँ अहिले त कोही कोही बिल्लेकोटे आए पनि अब ठाउँै उपयुक्त छैन। अब खेल्ने नाच्ने ठाउँै छैन, पौडी खेल्ने ठाउँै छैन, यताउता अब झुलुङ्गे पुलै छैन। अब केही नभए मान्छे आउने चान्सै आएन।
प्रमुख चिनारी रहेको चटारको बाँध स्थल, जुन डुडुवा सिँचाइ आयोजनाको मुख्य बाँध स्थल थियो, त्यो अहिले एकदमै खण्डहरमा परिणत भएको छ। विगतका दिनमा त्यहाँ टाढा टाढाका मानिसहरू पिकनिक खान आउँथे, विभिन्न साहित्यकारहरू, कलाकर्मीहरू, फिल्म कर्मीहरू त्यहाँ घुम्न आउने एकदमै मनोरम स्थल थियो।
विक्रम सम्वत 2016 सालमा बीपी कोइराला प्रधानमन्त्री हुँदा शिलान्यास भएको डन्डुवा सिँचाइ आयोजना विक्रम सम्वत 2020 सालमा राजा महेन्द्रले उद्घाटन गर्नुभएको हो। पर्यटकीय गन्तव्यहरूलाई स्थानीय तहले सम्वर्धनको तयारी गरिरहेको छ।
स्थानीय तहबाट सबै माग्ने मगन्ते भएर मात्र सम्भव छैन। त्यसकारणले जग बसाल्नका लागि मैले हार्दिक अनुरोध गरिरहेको छु जहिले पनि, र सबै साथीहरूले यसलाई सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास ल्याएको छु। हामी चाहन्छौँ यस्तै पछि परेका ठाउँ, यस्तै पुराना पुराना हाम्रा इतिहासमा तपाईँजनहरूलाई शिलान्यास भएका, उद्घाटन भएका पुराना संरचनाहरूलाई जोगाएर यसलाई यसको विकास गरेर लग्यौँ भने यो सहरसँग जोडिन्छ र यहाँको आर्थिक समृद्धि हुन्छ। यो
नेपाल सरकारले भ्रमण वर्ष मनाइरहेका बेलामा यस्ता इतिहास बोकेका पर्यटकीय क्षेत्रहरूको प्रवर्धन तथा संरक्षण गर्नु अहिलेको आवश्यकता हो। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रूपन्देहीको बेलहिया नाकाबाट सबैभन्दा धेरै विदेशी पर्यटक पैदल मार्ग हुँदै नेपाल आउँछन्। यस नाका हुँदै नेपाल भित्रिने अधिकांश पर्यटक एक दिन मात्रै नेपाल बस्ने गरेका छन्।
लुम्बिनी आउने धार्मिक पर्यटक तथा भारत भ्रमणपछि नेपाल घुम्न आउने तेस्रो मुलुकका पर्यटक रूपन्देहीको नाका भएर नेपाल भित्रने गर्दछन्। सन् 2019मा बेलहिया नाका हुँदै 1,61,691 तेस्रो मुलुकका पर्यटक नेपाल भ्रमण गरेका छन्। बेलहिया नाका हुँदै भ्रमण गरेका मध्ये अधिकांश पर्यटक एक दिन पनि पुरै नेपाल बस्ने गरेका छैनन्। अध्यागमन कार्यालय बेलहियाको तथ्याङ्क अनुसार सन् 2019मा श्रीलङ्काबाट मात्रै 52,159 जना पर्यटक बेलहिया नाका हुँदै नेपाल प्रवेश गरे। तर उनीहरूको नेपाल बसाइ भने औसतमा केही घण्टा मात्रै रहेको पाइएको छ।
एउटा आफ्नो प्याकेज, टुर प्याकेज बनाएर आउँदा रहेछन् र उनीहरूले सबभन्दा पहिले चाहिँ इन्डियाका यो बुद्धिस्ट सर्किटका इन्डियाका विभिन्न ठाउँहरूबाट हुँदै लामो बसाइ इन्डिया बसेर नेपालभित्र नै र नेपाल भित्रिसकेपछि आज आयो आउने अनि त्यसपछि लुम्बिनी भिजिट गर्ने, अर्को दिन फर्कने, यस्तो अवस्था चाहिँ देखिएको छ र मुख्यतः बसाइ लामो छैन।
बेलहिया नाका हुँदै वर्षेनी श्रीलङ्का, म्यानमार, थाइल्यान्ड, भियतनाम, चीन र दक्षिण कोरिया आदि देशबाट पर्यटक आउने गरेका छन्। सरकारले अफगानिस्तान बाहेक सार्कका 6 देशबाट आउने पर्यटकका लागि एक वर्षमा पहिलो पटक 30 दिन फ्री भिसा र टिकटको व्यवस्था गरेको छ। अझ चाइनिज पर्यटकका लागि एक वर्षमा 150 दिन फ्री दिइन्छ। यसबाट सरकारले करोडौं राजस्व समेत गुमाएको छ। बेलहिया नाका हुँदै नेपाल भित्रने पर्यटकबाट न नेपाल सरकारले केही पाएको छ, न त नेपालका व्यवसायीले नै फाइदा लिन सकेका छन्।
एउटा त अलिकता राज्यको पोलिसी पनि फरक छ, त्यो पोलिसी सच्याउन भनेर हामी पर्यटन व्यवसायीहरूले पटक पटक भनिरहेको अवस्था छ। त्यो पोलिसी के भने नेपालमा 2011मा हामीले पर्यटन वर्ष 2011 मनाउँदा, सन् 2011 मनाउँदाखेरि नेपाल सरकारले सार्क कन्ट्रीका पर्यटकहरूको लागि भिसा फ्री गर्यो। तर त्यो भिसा फ्रीको अवस्था अहिले पनि यथावत रह्यो र मान्छेहरू चाहिँ त्यही दिन आउने र त्यही दिन फर्किने, भिसा शुल्क तिर्न नपर्ने भएपछि जहिले आए पनि हुन्छ जहिले गए पनि हुन्छ भन्ने खालको एउटा अवधारणा बन्यो।
बेलैया नाकाबाट भित्रने पर्यटकहरू अधिकांश मायादेवी मन्दिरबाटै फर्कने गरेका छन्। उनीहरूको नेपाल बसाई लम्ब्याउन सरकारी स्तरबाट उचित प्रबन्ध मिलाउनु आवश्यक देखिन्छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
केही दिनदेखि अत्याधिक बढेको चिसोका कारण जनजीवन प्रभावित हुन थालेपछि डडेलधुरामा प्रहरीले ठाउँ ठाउँमा आगो ताप्ने व्यवस्था मिलाएको छ। भारी हिमपातपछि लगातार भइरहेको वर्षाले सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाको जनजीवन प्रभावित भएको छ। डडेलधुरा सदरमुकाम स्थित अमरगढी नगरपालिका वडा नम्बर 5 बस पार्क क्षेत्रका 3 ठाउँ, तुफान डाँडामा 1 ठाउँ र रातोगुना चोकमा प्रहरीले आगो बालेको छ। जाडोका कारण सर्वसाधारण तथा मजदुरहरूको जनजीवन प्रभावित भएकाले गृह मन्त्रालयको केन्द्रीय नीति अनुसार ठाउँ ठाउँमा आगो बालिएको हो। प्रहरीले आगो बाल्न थाल्न साथ स्थानीय व्यापारीहरू बटुवा लगायत आगो ताप्न झुम्बिएका थिए। जाडो अवधिभर डडेलधुराका विभिन्न ठाउँमा आगो ताप्ने व्यवस्था मिलाइने भएको छ।
जिल्ला सुरक्षा समितिको तर्फबाट केही राहत होस् भनेर चाहिँ बाटो सफा गर्ने, आगो बालेर जनताहरूलाई केही।
चिसो बढेसँगै सर्वसाधारणको आवात जावत पातलिँदा व्यापार व्यवसाय घटेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। मिटर ब्याजमा पैसा लगाएर ठगी गरेको आरोपमा रामबाबु यादव पक्राउ, पीडित न्याय पाउने आशामा। जनयुद्धको उद्गम स्थल रोल्पामा राष्ट्रिय मिडिया शान्ति सम्मेलन गरिँदै पर्यटन प्रवर्धन मुख्य प्राथमिकतामा। र पूर्वी नवलपरासीमा निर्माणाधीन हेटौँडा बर्दघाट प्रसारण लाइनमा स्थानीयको अवरोध, विकल्प हुँदाहुँदै बस्तीबाट लाइन लगिएकोमा आक्रोश। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।